श्री गणेशाय पनि भयो, आजै विनोदको जन्मदिन पनि भयो। खुसी हुनुहुन्छ नि
खुसी छु, धेरै खुसी छु म त। म जस्तो खुसी त को होला र।
है?
हजुर।
विनोदको घर अब बन्यो। जग पूजा पनि आजै भयो र भाइ विनोदको जन्म
बसेको थिएँ अहिलेसम्म रोएर, म त खुसी घर बन्ने भएर परेको छु दङ्ग।
है।
किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
दर्शकबिनहरू, अन्तत नवगायक दाङका विनोद महत्राको नयाँ घर बन्ने भएको छ। नयाँ घर बन्ने विषयमा आज चर्चित पत्रकार भोजराज थापाले यस्तो कुरा सार्वजनिक गरे। विनोद महत्राको नयाँ घर कति लागतमा बन्दैछ, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू नवगायक विनोद महत्राको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र निकै नै चर्चाको नाम हो नवगायक विनोद महत्रा। विनोद महत्रा छोटो समयमै देश तथा विदेशमा रहेका नेपालीको मनमुटुमा बस्न सफल भएका चर्चित गायक हुन् विनोद महत्रा। अब तिनै विनोद महत्राको एउटा नयाँ घर बन्ने भएको छ। केही समय पहिला आगोले जलेर आफ्नो घर नष्ट भएको र अरूको घरमा बस्दै आइरहेका नवगायक विनोद महत्राको अब नयाँ घर बन्ने भएको छ भने त्यस्तै सञ्चारकर्मी भोजराज थापाले उनको घर बनाउने अभियान सुचारू गरेका छन्। त्यस्तै विनोद महत्राको घर बनाउने अभियानमा देश तथा विदेशमा रहेका धेरै नेपाली दर्शक श्रोताहरूले सहयोग समेत गरिरहेका छन् भने त्यस्तै विनोद महत्राको घर कति लागतमा बन्ने भन्दै पनि धेरैजनाले प्रश्न समेत गरेका छन्। त्यस्तै समाजसेवी चर्चित पत्रकार भोजराज थापाले दिएको जानकारी अनुसार विनोद महत्राको घर बनाउनको लागि 7 देखि 10 लाख रुपैयाँको आवश्यक पर्ने भएको उनले जानकारी गराएका छन् भने त्यस्तै केही दिन पहिला मात्र सञ्चारकर्मी भोजराज थापाले विनोद महत्रालाई मिडियामा ल्याएर आएका थिए भने विनोद महत्राको कला र गला देखेर आम नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराएका थिए। त्यस लगत्तै विनोद महत्राले एकपछि अर्को गर्दै धेरै गीतहरू रेकर्ड समेत गरेका छन् भने छोटो समयमै 28वटा भन्दा बढी गीत गरेका विनोद महत्रालाई अहिले गीत रेकर्डको लागि निकै नै ठुलो अफर आएको छ। तर आफ्नो एउटा बस्ने घर बनाउनको लागि भनेर विनोद महत्रा अहिले काठमाडौँदेखि पुनः दाङ गएका छन्। त्यस्तै विनोद महत्राले गाएका गीतहरू अहिले सर्वाधिक हिट समेत भएका छन् भने अब विनोद महत्राले नेपाली साङ्गीतिक क्षेत्रमा एउटा आफ्नो छुट्टै करियर बनाइसकेका छन् भने त्यस्तै नेपाली दर्शक श्रोताहरूको पनि उत्तिकै मन जित्न सफल भएका छन्। हाम्रो तर्फदेखि नवगायक विनोद महत्रालाई साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना।